आज माघ 16 गते शहीद दिवस है। शहीदहरूको योगदानलाई कदर गर्दै उहाँहरूको सम्मानको लागि हामीले हरेक वर्ष माघ 16 गतेको दिन शहीद दिवस मनाउने गर्दछौँ। यही दिवसको अवसरमा मैले हाम्रो नेपालका शहीदहरूको बारेमा चाहिँ भिडियो ल्याएर आएको छु, किनभने हामीले उक्त शहीदहरूको बारेमा जान्नै पर्ने हुन्छ है। त्यो भएर आज भने मैले नेपालका शहीदहरू विशेष भिडियो ल्याएर आएको छु। कृपया भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट प्रतिक्रिया गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला है त। अब भने भिडियो सुरु गरौँ। शहीदहरूको बारेमा पढ्नुभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू छन् है। के गर्नुपर्ने छ त भन्दा हामीले शहीदहरूको मृत्युको मिति पढ्नुपर्ने छ, उनीहरूलाई कहिले मृत्यु भयो है, त्यो कुराको लागि चाहिँ हामीले शहीदको बारेमा तिनीहरूलाई बुझ्नुभन्दा अगाडि हामीले यति कुरा बुझ्नुपर्छ, अनि पछि छर्लङ्ग भइहाल्छ है त। अब शहीदहरू नाइस थिए 100 गुणा भन्यो है त। नाइस थिए 100 गुणा भनेको नाइस भनेको 19 है, नाइस भनेको 19, 100 भनेको 100। अब शहीदहरू सबै 1900मै जन्मिएका रहेछन्, 1900मै मरेका रहेछन् है। यसरी हामीले बुझ्नुपर्छ। नाइस भनेको 1900, 1900मै जन्मिएका रहेछन्, 1900मै मरेका रहेछन्। अब पछाडि कति हो त भन्ने कुरा चाहिँ हामी अहिले पछि सबैको डिटेलमा पढ्छौँ। हामीले यति बुझ्नु पर्यो, शहीदहरू नाइस थिए 100 गुणा भनेको 1900मा उनीहरू जन्मिएका रहेछन्, मरेका रहेछन् है त। अनि देशको लागि मर्ने है, देशको लागि मर्ने साँच्चीकै नेपाल आमाको सन्तान हो बे भन्ने क्या, देशको लागि मर्ने है, उनीहरू चाहिँ हाम्रो आफ्नो देशको लागि चाहिँ राणा शासनको अन्त्य गर्नको लागि, देशमा प्रजातन्त्र ल्याउनको लागि उहाँहरूले आवाज उठाएर देशको लागि मर्ने साँच्चीकै नेपाल आमाको सन्तान हो बे भनेको के त 97। अघि मैले के भनेको थिएँ अगाडि 1900 है, के भनेको थिएँ 1900 कुरा आइसकेको थियो। अरू शहीदहरू नाइस थिए भनेको 1900 गुणा 1900, अनि उनीहरू चाहिँ साँच्चीकै नेपाल आमाको सन्तान हो बे भनेको 1997। ल अब यतिसम्म आइसक्यो है हामीलाई 1997 भन्ने कुरा पनि हामीलाई यहाँसम्म कण्ठ भइसक्यो। शहीदहरूको मृत्युको डेट अहिले हामीले सबै कुराहरू योबाट हेर्छौँ है, 1997मै छ। त्यसपछि हामीले राणाले माग्दाखेरि ज्यान दिए भन्ने कुरालाई पनि बुझ्नुपर्ने हुन्छ। राणाले माग्दा, माग्दा भनेको माघ, किन माघ 16 गते मनाइन्छ भन्दा त उनीहरू शहीदहरूलाई चाहिँ माघको महिना नै मारिएको छ है। माघको 10 गतेदेखि 14 गतेको बिचमा है, 10 देखि 14 को बिचमा मारिएकोले उनीहरूलाई माघ 16 गते नै शहीद दिवस मनाउने गरिन्छ है। त्यो भएर राणाले माग्दा ज्यान दिए भनेको उनीहरूलाई माघमै मारिएको रहेछ भनेर सम्झिने। के भने त अगाडि कवि के अरे शहीदहरू चाहिँ हाम्रो नाइस थिए, नाइस थिए 100 गुणा भनेको 1900, अनि उनीहरू नेपाल आमाको सन्तान हो बे भनेको 1997, अनि पछाडि माघ भन्ने पनि यहाँसम्म हामीले बुझिसक्यौँ है त। अब माघ भन्ने पनि बुझ्यौँ। 1997 माघ भनेपछि माघको 10 गतेदेखि 14 गतेसम्म उहाँहरूको हत्या गरिएको छ। त्यो कुरा चाहिँ अहिले हामी हेरौँ है त। त्योभन्दा पहिला हामीले नेपालका प्रथम शहीद को हुन् भन्ने कुराहरू जान्नुपर्ने हुन्छ। नेपालको प्रथम शहीद हुनुहुन्छ लखन थापा है। नेपालको प्रथम शहीद लखन थापा। अब यसलाई कसरी सम्झिने हो त हामी सबैलाई थाहा नै होला, तर पनि है कहिलेकाहीँ झुक्किन्छ नि त दिमागमा। सबैभन्दा पहिला लखेटी लखेटी मारेका शहीद लखन भनेर सम्झिने, शहीद त रहेछ त। सबैभन्दा पहिला लखेटी लखेटी मारेका शहीद लखन भनेर सम्झिने। सर्वप्रथम नेपालको प्रथम शहीद चाहिँ लखन थापा, लखेटी मारेका लखन है। उनलाई कहाँ मारेको रहेछन् त भन्दाखेरि मनोकामना अगाडि मारेका रहेछन् है। मनोकामना माताले गोर्खाको है, गोर्खा मनोकामना। अनि मनोकामना अगाडि मारेका रहेछन् कहिले त भन्दाखेरि 1933 फागुन 2। हेर्नु त अघि मैले 1900 चाहिँ बुझ्नुपर्छ भनेको थिएँ नि त, नाइस थिए 100मा भनेको थियो, त्यो भएर 1900 चाहिँ अगाडि बुझ्नु पर्यो है। त्यो भएर उनीहरूको मृत्यु चाहिँ 1900मा उनको मृत्यु है हाम्रो लखन थापाको 1933 फागुन 2मा भएको रहेछ। उहाँलाई हेर्नु त मनोकामना अगाडि चाहिँ उहाँलाई लखेटी लखेटी मारे है। मनोकामना अगाडि उहाँलाई लखेटी लखेटी मारे। अनि उहाँको टाउको चाहिँ त्यो गोर्खादेखि तपाईँको काठमाडौँको धरहरामा ल्याएर झुडाइए क्या, किनभने अब राणाहरू, हामी राणाहरू विरुद्ध चाहिँ अरू कसैले पनि टाउको उठाएर हेर्न नसकोस् भनेर उनीहरूलाई डर देखाउनको लागि जनतालाई ती राणाका ती मान्छेहरूले चाहिँ उनको टाउको काटेर ल्याएर धरहरामा ल्याएर झुडाए है। यो भएको थियो। अनि त्यसपछि अब यसलाई सम्झिनतिर लागौँ है। अब हामीले त्यहीलाई लिङ्केज गरेर यो चाहिँ अलिक कथा सिस्टममा छ, राम्रोसँग बुझ्नु होला है। अब मनोकामना अगाडि मारिएका थिए कहिले त भन्दा 33 फागुन 2 मा है। अब यसलाई सम्झिने कसरी भन्दा मनोकामना अगाडि चाहिँ लखेटी मारेका थिए, उनको टाउको चाहिँ धरहरामा ल्याएर झुडाइयो। त्यति कठोर मृत्यु त कसैको भएन क्या, के त त्यति कठोर मृत्यु कसैको भएन भनेको त्यति भनेको चाहिँ 33 है। 33 भनेको 33, मृत्यु भनेको मृत्यु भएको साल है। अब अगाडि 1900 त हामीले बुझिसक्यौँ, पछाडि त्यति कठोर मृत्यु कसै भएन भनेको 1933। अनि उनको गुण सम्झिएर फोटोमा दुईचोटि ढोक गर्नुपर्छ भन्ने के, अब उनले यत्रो गुण लगाए होइन, उनको गुण सम्झिएर दुईचोटि चाहिँ ढोक गर्नुपर्छ फोटोमा भए पनि, उहाँ चाहिँ अहिले हुनुहुन्न तैपनि उहाँलाई सम्झेर उहाँको फोटोमा दुईचोटि ढोक गर्नुपर्छ भनेको गुण भनेको चाहिँ फागुन 2 भनेको 2 है, फागुन 2 के त 1933 फागुन 2, यसलाई यसरी सम्झिनु होला है। अनि प्रथम शहीद घोषणा चाहिँ कहिले गरियो भन्ने कुरा हुन्छ। उहाँलाई प्रथम शहीद घोषणा चाहिँ विक्रम सम्वत 2072 असोज 3 गते गरिएको थियो है, 2072 असोज 3। अब 72को भूकम्पले दिमागमा घन्टी बजेपछि नेताहरूको होइन, 72को भूकम्पले दिमागमा घन्टी बजेपछि नेताको अफसोसले तिनलाई शहीद घोषणा गरियो भन्यो क्या, अफसोसले शहीद घोषणा गरियो तिनलाई है। के त 72को भूकम्पले भनेको उन्नाइस सय के अरे सरी यो चाहिँ 2072मा हो है। अनि 72, अनि अफसोसले भनेको असोज, अनि तिनलाई भनेको 3 है। अफसोसले तिनलाई घोषणा गरियो असोज 3, यसलाई यसरी सम्झिनु होला। अनि अब हामीले हेरौँ नेपालका 4 शहीदहरूको बारेमा विस्तृत बारेमा है। अब शुक्रराज शास्त्रीको बारेमा हेरौँ। सबैभन्दा पहिला शुक्रराज शास्त्रीको जन्म चाहिँ 1950मा भएको थियो, मृत्यु चाहिँ 1997 माघ 10मा भएको थियो भने टेकु पचलीमा खरीको बुटामा है, यो बोट भएछ, यो बुटामा झुडाएर, खरीको बुटामा झुडाएर मारिएको थियो, उनलाई हत्या गरिएको थियो। पहिलोपटक जय नेपाल शब्दको प्रयोग गर्ने व्यक्ति पनि शुक्रराज शास्त्री नै हुनुहुन्थ्यो है। अब यसलाई चाहिँ सम्झिनतिर लागौँ है त है। अब राणाहरू तिम्रो ग्रहमा शुक्र बनेर बस्छु पखलास भनेका थिए, पखलास 50 है, 50मा जन्मिएका रहेछन् 1950मा है। के त राणाहरू तिम्रो ग्रहमा शुक्र बनेर बस्छु के भन्छन् त भन्दाखेरि काहीँ तपाईँको ग्रहमा बुधले बास गर्यो, तपाईँको ग्रहमा शनि लाग्यो भन्छ नि त। उनले शुक्रले के भन्यो भने तिमीहरू ग्रहमा म शुक्र बनेर बस्छु पखलास भने 1950मा जन्मिए है। पखलास भनेर जन्मिएका भनेको 1950मा जन्मिए। अनि मर्ने बेलासम्म पनि पर्खी बस पनि भनेका थिए अरे के, म मर्ने बेलासम्म तिमीहरूको ग्रहमा शुक्र बनेर बस्छु पर्खी बस भने रहेछन् क्या। जन्मिने बेलामा चाहिँ शुक्र बनेर बस्छु पखलास पनि जन्मे, मर्ने बेलासम्म पर्खी बस भने। के त पर्खी बस भनेको अघि के भनेको थिएँ, के भने भन्दाखेरि 1997 हामीले अगाडि ट्रेकमा हेरिसक्यौँ है, नाइस 97 भनेको थियो नि त है। नाइस सन्तान राणाहरू के हुन् त भन्दाखेरि नाइस 97 भन्यो, 1997 अगाडि आइसकेको छ। पछाडि बस भन्यो नि त, अनि यो माघ पनि भनेको थियो नि होइन, माघको महिना, किनभने माघ 16 गते हामीले शहीद दिवस मनाउने गर्छौँ र माघलाई अगाडि हामीले के भनेको थियौँ त राणाहरूलाई ज्यान माग्दाखेरि है ज्यान दिएका भनेर माघ पनि भइसक्यो। यो बस भनेको के हो त भन्दा माघ 10 गते है, 1997 माघ 10मा चाहिँ उनले के गरे भन्दाखेरि उनलाई चाहिँ पहिला टेकुको पचाली स्थितमा मारियो है त, पचालीमा झुडाएर मारियो। अनि हेर्नु त पहिला धरतीमा टेकु, त्यसपछि जमिनमा पचाली है, तँलाई पचाली दिन्छु भनेछन् क्या। पहिला धरतीमा त टेकु, तिमीहरूको ग्रहमा शुक्र बनेर बस्छु पखलास, मर्ने बेलासम्म पर्खी बस, पहिला धरतीमा त टेकु त्यसपछि जमिनमा पचाली दिन्छु भनेको टेकुको पचालीमा चाहिँ उनको हत्या गरिएको रहेछ। अनि यो के बनाएको छ भन्दा उनलाई के को बुट्टामा त झुडाइयो त भन्दाखेरि खरीको बुट्टामा। त्यही भएर शुक्रबार आउँछ घरिघरि खरी है, शुक्रबार आउँछ घरिघरि खरीको बुट्टा भनेर यसरी सम्झिनु होला है त।
अब हाम्रा दोस्रा शहीद हुनुहुन्छ धर्मभक्तमाथेमा है। उहाँको जन्म चाहिँ 1965 है, 65, मृत्यु विक्रम सम्वत 1997 माघ 12। अगाडि 97 भनेको थियो नि त, 97 र माघ भन्ने कुरा हामीले पहिले माथि नै पढिसकेका छौँ। 1997 हामीले सम्झिनुपर्छ 12लाई मात्रै है, यो 12लाई मात्रै अहिले तल आउँछौँ। अनि काठमाडौँको सिफलमा चाहिँ बकाइनुको रुखमा झुन्डाएर मारियो उहाँलाई है। काठमाडौँको सिफल स्थित बकाइनाको रुखमै झुन्डाएर मारियो। अब यतातिर ट्रिकमा जाउँ है त। अब धर्मभक्तलाई हामीले के भन्छौँ त भन्दा धर्ममा विश्वास गर्ने भक्त है, धर्ममा विश्वास गर्ने भक्त धर्मभक्त। अब धर्ममा विश्वास गर्ने भक्तले के भन्छ त भन्दा साथी 5 चोटि तीर्थ जाँदा जन्मेको रे म भन्यो क्या। के भन्यो त भन्दा साथी 5 चोटि तीर्थ भनेको 60 5 कति हुन्छ, 60 प्लस 5 भनेको 65 उनी जन्मेका रहेछन्। के गर्दा साथी 5 चोटि तीर्थ जाँदा जन्मेको रे म भनेको 60 5 65मा जन्मेको रहेछन्। अनि धर्ममा लाग्ने मान्छेले मर्दासम्म माछा मासु रक्सीलाई चाहिँ के भन्छ त 12 12 12 भन्छ। त्यो भएर उनी माघ 12 गते मरेका रहेछ, उहाँलाई मारिएको रहेछ है, माघ 12 गते मारिएको रहेछ। कहाँ त भन्दाखेरि सिफलमा है, सिफल। त्यसैले धर्ममा लाग्ने मान्छेले चाहिँ भगवान्सँग फलको आश गरिरहेका हुन्छन् कि भगवान्ले मलाई के फल दिनुहुन्छ भन्यो, त्यो सिफल भयो है, सिफलमा। त्यो भएर धर्ममा लाग्ने मान्छेले भगवान्सँग आश गरेको हुन्छ, सिफलमा मारियो। चाहे त्यो बकाइनाको रुखमा फलेको फल किन नहोस् के है, फल चाहिँ दिनु पर्यो भगवान्ले, बकाइनाको रूपमा फलेको फल किन नहोस् भनेको सिफल, सिफलको ठाउँमा सिफल, काठमाडौँको सिफलमा चाहिँ बकाइनाको रूपमा उहाँलाई झुन्डाएर मारियो। यति धेरै धर्मकर्म लागेर हेर्नु है, यो इम्पोर्टेन्ट छ। यति धेरै धर्मकर्म लागेको कारणले उनको बुवाले भनेछन् क्या धर्मभक्तलाई, बाबु स्याबास छोरा, छोरा भनेको यस्तो पो हुनुपर्छ भनेका थिए क्या, छोरा भनेको यस्तो पो हुनुपर्छ भनेका थिए। त्यो भएर कसले भने त यस्तो धर्म गर्न लाग्ने धर्मभक्त माथेमालाई भनेका रहेछन् उहाँको बुवाले है त। अनि 3 नम्बरमा छ हाम्रो अर्को तेर्सो शहीद हुनुहुन्छ गंगालाल श्रेष्ठ। उहाँको जन्म चाहिँ विक्रम सम्वत 1975मा भएको थियो भने मृत्यु चाहिँ 1997 माघ 14मा भएको थियो। काठमाडौँको शोभा भगवतीमा गोली हानी उहाँको हत्या गरिएको थियो है। शोभा भगवतीमा सबैभन्दा कान्छा शहीद भनेको पनि गंगालाल हुनुहुन्छ है। अब यिनीहरूलाई चट्ट लाएर सम्झिदिउँ है त, त्यता ट्रिकमा जाउँ पहिला। अब गंगालाल रातो लाल भएछन् के, गंगालाल चाहिँ रातो लाल रगतमा 75 परेर जन्मिए 75मा, 75 परेर जन्मिए के त रातो लाल रगतमा 75 परेर जन्मिए 75मा। अनि चौरमा गोली हानेर मारिए, हेर्नु त गोली हानेर मारे हो नि त उनलाई, कहाँ त चौरमा, चौर 14, 14 14 कति त 14 गते, माघको 14 गते 1997 माघ 14 गते उहाँलाई गोली हानेर मारियो। कहाँ त भन्दाखेरि शोभा भगवतीमा। अब यसलाई कसरी सम्झिने त भन्दा गङ्गा, शोभा र भगवती मिल्ने साथी थिए भनेर सम्झिने के। गङ्गा, शोभा र भगवती मिल्ने साथी थिए भने गङ्गा भनेको गंगालाल है, अनि शोभा भगवती भनेको शोभा भगवतीमा उहाँलाई गोली हानेर हत्या गरिएको थियो है, त्यसरी सम्झिनु। अनि उनीहरूले क्या गङ्गा शोभा भगवती यसलाई सम्झिँदाखेरिमा है शोभा भगवतीमा मारे। अनि यो गङ्गाले है, यो गङ्गाहरूले उनीहरूले चाहिँ कान्छा भन्ने एउटा केटा रहेछ कि, एउटा कान्छालाई चाहिँ मन पराएर रहेछन्, एउटा कान्छालाई मन पराएका थिए भनेको सबैभन्दा कान्छा शहीद हुन् भनेर सम्झिनु है त। भिडियो नबुझेमा फेरि दोहोऱ्याएर हेर्नु होला। अनि अर्को रहेको छ हाम्रो चौथो शहीद हुनुहुन्छ है हाम्रो दशरथ चन्द। उहाँलाई दशरथ चन्द र हाम्रो गंगालाल श्रेष्ठलाई चाहिँ एकै दिन मारिएको थियो, माघ 14 गते एउटै ठाउँमा है, शोभा भगवतीमै गोली हानेर मारिएको थियो। यो तपाईँ सम्झिनु होला, दशरथ चन्द र गङ्गा है। अनि उहाँको जन्म भएको थियो 1960मा है, जन्म भएको थियो 1960मा, मृत्यु भएको थियो 1997 माघ 14मा है। 1997 माघ 14मा मृत्यु भएको थियो भने शोभा भगवतीमा गोली हानेर हत्या गरिएको थियो, मैले भनिसकेँ। अनि वास्तविक नाम चाहिँ उहाँको शेरबहादुर चन्द रहेछ है। दशरथ चन्दको वास्तविक नाम के हो? शेरबहादुर चन्द रहेछ। अब यिनीहरूलाई सूत्रमै जाउँ है त। अब दशरथ भन्यो नि त, अब हेर्नु त हामीले अलिकति बाङ्गो टिङ्गो सम्झिनुपर्छ क्या। दशरथ भनेको 10वटा रथहरू सम्झिने है, रथ भन्यो है, 10वटा रथ सम्झिनुपर्छ। 10 रथ साथीसँगै कुदाउँछु भनी जन्मिएका को हुन् त? दशरथ हुन्। 10 रथ साथीसँगै कुदाउँछु भनी जन्मिएका भनेको जन्म कति रहेछ? 60मा रहेछ भनेर सम्झिनु पर्यो। साथीसँगै कुदाउँछु दशरथ भनी जन्मेका 60मा जन्मेका रहेछन्। त्यसपछि साथीहरू को को रहेछन् भन्दा त शोभा र भगवती पनि रहेछन् भनेको शोभा भगवतीमा उहाँलाई मारिएको थियो। अनि 10वटा रथ चलाइरहेका बेला चौरमा गोली हानी मारिए भनेको चौर भनेको मैले के भनेको थिएँ? 14 है। रथ चलाइरहेको बेला चौरमै गोली हानेर मारियो 14। अनि 10 रथ हुइकाएर हिँड्ने चाहिँ है, 10वटा रथ चाहिँ हुर्काएर हिँड्दा हिँड्दा रहेछन्। उहाँ चाहिँ के हुनुहुँदो रहेछ त भन्दाखेरि शेरबहादुर पनि हुनुहुँदो रहेछ। शेर पनि हुने, बहादुर पनि हुनुहुँदो रहेछ। के त उहाँ एकदम शेर है, शेर भनेको सिंह, बहादुर पनि हुनुहुँदो रहेछ। त्यो भएर उहाँलाई शेरबहादुर पनि भनिन्छ है त। तपाईँले बुझ्नुभयो होला दशरथ चन्दलाई, त्यसैले शेरबहादुर चन्द पनि भनिन्छ। हाम्रा चारवटा शहीदहरूलाई सम्झिने, अब तपाईँहरूलाई नाम त थाहा भइसक्यो होला, तर पनि एकचोटि तपाईँ सम्झिन चाहनुहुन्छ भने म त्यस्तो ट्रिक पनि दिन्छु है त। ट्रिक चाहिँ रहेको छ तपाईँको है, हेर्नु राम्रोसँग, म अलि जुम गरेर भनिदिन्छु है। अब शुक्रराज शास्त्री, सुरुमा शुक्रराज शास्त्रीलाई के भन्ने? शुक्रराजलाई चाहिँ शुक्रबार भन्ने है, शुक्रबार, शुक्रराज शास्त्रीलाई शुक्रबार भन्ने। त्यसपछि शुक्रबार पूजा गर्न हिँडेकी धर्मकी भक्त, पूजा गर्न हिँडेकी धर्मकी भक्त भनेको धर्मभक्त। शुक्रबार पूजा गर्न हिँडेकी धर्मकी भक्त तपाईँ लेख्नुहोला है। धर्मकी भक्त को रहेछ त? गङ्गा है। शुक्रबार पूजा गर्न हिँडेकी धर्मकी भक्त गङ्गा 10 घन्टा हिँडेर है, 10 घन्टा भनेको दशरथ चन्द हिँडेर चाहिँ मन्दिर गएछ भन्ने कुरा। शुक्रराज शास्त्री, धर्मभक्तमाथेमा, गंगालाल श्रेष्ठ र दशरथ चन्द, यसरी बुझ्नुहोला। शुक्रबार है, शुक्रबारमा अब पूजा गर्ने पनि दिनहरू हुन्छ नि त, त्यो भएर शुक्रबार पूजा गर्न हिँडेकी धर्मकी भक्त गङ्गा चाहिँ है 10 घन्टा हिँडेर मन्दिरमा पुगिन् है। त्यस्तो त्यसलाई यसरी सम्झिनु होला तपाईँहरूलाई यदि याद भएन भने है। अब हामी लास्ट टपिकमा आइसकेका छौँ। अब हाम्रो के हुन्छ भन्दा त नेपाल सरकारले उहाँहरूको लागि के गरेको छ त, देशको लागि यति धेरै योगदान दिने मान्छे उहाँहरूलाई चाहिँ नेपाल सरकारले काठमाडौँको शहीद गेटमा है, काठमाडौँको शहीद गेट भन्ने ठाउँ छ, त्यो शहीद गेटमा चाहिँ उहाँ चारवटा शहीदहरूको सम्मानको लागि चाहिँ शालिग पनि स्थापना गरेको छ। उहाँहरूको शालिग छ है शहीद गेटमा। उक्त शहीद गेटको डिजाइनर गर्ने मान्छे को हुन् त भन्दाखेरि यो पनि इम्पोर्टेन्ट छ है, शङ्करनाथ अर्याल। अब यसलाई सम्झिने कसरी त शङ्करनाथ अर्याललाई? अब जसले शहीद गेट डिजाइन गरे होइन, जसले शहीद गेटको डिजाइन गरे उनलाई चाहिँ शङ्करनाथ भोलेनाथले रक्षा गरून्, र्याल नकाटुन् भन्यो। रक्षा गरून्, शङ्करनाथले के गर्नु त? रक्षा गरून्, शङ्करनाथ र्याल नकाटुन् भनेको अर्याल। यसलाई यसरी सम्झिनु होला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनु नभुल्नु होला। अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।